सो नमस्कार, म चाहिँ Doctor MG Ayub, currently working as a intern doctor in the BP Koirala Institute of the Health Science. So नेपालबाट आज हामी धेरै मानिसहरूलाई हुने तर कहिलेकाहीँ खतरनाक हुन सक्ने रोग, that is निमोनियाको बारेमा म यो भिडियोमा एकदमै सरल भाषामा चाहिँ सामान्य रूपमा बुझाउनेछु। सो मानिसले यसलाई सामान्य रुगाखोकी सम्झेर बेवास्ता गर्छ, राइट? तर यसले यही गल्तीले गर्दा बिरामीलाई के हुन्छ, यही सामान्य निमोनियाले गर्दा पनि आइसियुसम्म पुग्ने अवस्था पनि आउन सक्छ। सो सबभन्दा पहिलो कुरा बुझौँ भने निमोनिया भनेको के हो? सो निमोनिया एक्चुअली भनेको हाम्रो फोक्सोको एउटा सङ्क्रमण हो। हाम्रो फोक्सोभित्र लाइक ससाना हावाका थैलीहरू हुन्छन्, जसले हामी मेडिकल टर्ममा एल्भियोलाई भन्छौँ। सो जब कुनै ब्याक्टेरिया, भाइरस वा कहिलेकाहीँ फङ्गसले के हुन्छ, फोक्सोमा सङ्क्रमण गर्छ, त्यो फोक्सोभित्र के हुन्छ, पानी वा पिप जम्छ। यसले गर्दा के हुन्छ, सास फेर्न गाह्रो हुन्छ र शरीरमा अक्सिजन पर्याप्त चाहिँ पुग्दैन। यो सिचुएसन, यो अवस्थालाई हामी निमोनिया भन्छौँ। सो अब तपाईँको दिमागमा आउँछ, निमोनिया भयो भने के के लक्षणहरू देखा पर्छ त? सो ध्यान दिएर सुन्नुहोस्, यो लक्षणहरू देखियो भने निमोनियाको सङ्केत चाहिँ हुन सक्छन्, जस्तै कि ज्वरो आउने, होइन? ज्वरोसँग तपाईँको खोकी लाग्ने, खोकीमा तपाईँको खखार देखा पर्ने हुन्छ, खखारको रङहरू तपाईँको पहेँलो या हरियो खालको खखार हुन सक्छ, होइन? त्यसपछि तपाईँको सास फेर्न गाह्रो हुन्छ। अर्को भनेको खोक्दाखेरि एकदमै छाती दुखेर आउने, अनि सास तपाईँको एकदमै छिटो छिटो चल्ने, साथ साथै शरीर एकदमै कमजोर हुने, अनि बच्चाहरूले दुध खान नमान्ने, साथसाथै उनीहरूको सास एकदमै छिटो छिटो सास फेर्न बच्चाहरूमा देख्न सकिन्छ। त्यस्तै बुढाबुढीहरूमा कहिले अल्मलिने, अचानक कमजोरी हुने, साथसाथै माथिको मैले जुन कुरा लक्षणहरू देखेँ त्यो लक्षणहरू पनि देखिन्छन्। सो धेरै बिरामीहरू भन्छन् आउँदाखेरि तपाईँको क्लिनिकमा आएर, डाक्टर साहब, सामान्य खोकी मात्र त थियो, होइन? तर हामी जब त्यो बिरामी के गर्छौँ, एक्सरे गर्छौँ, त्यो एक्सरेमा एकदमै छाती एकदमै बिग्रिएको देखिन्छ, एकदमै निमोनिया हामी त्यहाँ प्रष्ट रूपमा हेर्न सक्छौँ, राइट? सो अब कस्ता खालका व्यक्तिहरू, कस्ता खालको पपुलेसनहरू हाई रिस्कमा पर्छन्, लाइक बढी जोखिममा हुन सक्छन् त? सो एक्चुअलीमा तपाईँको 5 वर्ष मुनिका बालबालिकाहरू, त्यस्तै 60 वर्ष माथिका बुढाबुढीहरू, होइन? त्यसपछि दीर्घ रोग भएको, जस्तै कि पुरानो दमको समस्या छ, मधुमेह लाइक सुगरको समस्या छ, त्यस्तै मुटु रोगको समस्या छ। अर्को भनेको तपाईँको कुनै कुनै व्यक्तिहरू लामो टाइमदेखि धुम्रपान गरिराख्ने व्यक्तिहरू छन्, त्यस्तै आइसियुमा लामो टाइमदेखि बसिराख्ने, तपाईँको एडमिट भएर बसिराख्ने व्यक्तिहरूमा तपाईँको निमोनियाको हुने चान्स एकदमै। कतिखेर अस्पताल जाने त? लाइक डेन्जर साइनहरू, निमोनियाको डेन्जर साइनहरू के के हुन् भन्यो भने यस्ता साइनहरू देखियो भने तपाईँले ढिलो एकदमै नगर्नु, छिटो नै अस्पताल पुग्नुपर्ने हुन्छ। जस्तै कि बिरामीलाई एकदमै सास फेर्न गाह्रो भयो, ओठहरू तपाईँको निलो हुन थाल्यो, एकदमै तपाईँको ज्वरो एकदमै हाई हाई उच्च टाइप लगातार ज्वरो आउन थाल्यो, त्यस्तै अक्सिजनको कमी हुन थाल्यो, अनि बच्चाले सास फेर्दाखेरि एकदमै छातीभित्र आउने बाहिर आउने यस्तोमा धेरै छिटो छिटो भइरहेछ भने यो बेला तपाईँले तुरुन्तै बिरामीलाई अस्पताल लिएर जानुपर्ने हुन्छ। सो यस्तो अवस्थामा घरमा बस्नु भनेको एकदमै खतरनाक नै हुन्छ। सो सबभन्दा ठुलो गल्ती बिरामीले के गर्छ भनेपछि सामान्य यस्तो ज्वरो हो, रुगाखोकी हो भनेपछि फार्मेसीमा जान्छ, त्यहाँबाट एन्टिबायोटिक लिन्छ, राइट? अनि फार्मेसीवालाले पनि एप्रोप्रिएट एन्टिबायोटिक चाहिँ दिँदैनन्, अनि जसले गर्दा के हुन्छ भने त्यो रोग चाहिँ ढिलो हुने, निको हुने एकदमै ढिलो हुन्छ, साथसाथै तपाईँको एन्टिबायोटिकको रेसिस्टेन्स पनि बढाउँछ। सो यो भिडियोबाट अन्तिम सन्देश के हो भनेपछि निमोनिया सामान्य रुगाखोकी जस्तो सुरु भए पनि यो गम्भीर चाहिँ हुन सक्छ भनेर कुरा बुझ्नुपर्छ। तर समयमा पहिचान र उपचार गर्यो भने यो रोगको पूर्ण रूपमा निको पार्न सकिन्छ। अर्को भनेको खोकी, ज्वरो, सास फेर्न गाह्रो 3 दिनभन्दा बढी भयो भने गुगल हेर्नुभन्दा, युट्युबमा त्यसको सल्युसन खोज्नुभन्दा तुरुन्त डक्टरसँग भेट्नुपर्ने हुन्छ। सो आजको लागि यति नै हो। सो यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने आफ्नो फ्यामिलीमा, आफू साथीहरूसँग सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। म अर्को भिडियो लिएर चाँडै नै लिएर आउनेवाला छु। नमस्कार।